नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण र महानगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्दै आइरहेको सिस्डोल काठमाडौँ महानगरपालिकाले कसरी फोहोर व्यवस्थापन गरेको छ, उपत्यकाका नगरपालिकाहरूले समेत एकै ठाउँमा फोहोर विसर्जन गर्ने गर्छन्, यद्यपि त्यसको सम्पूर्ण जिम्मेवारी भने काठमाडौँ महानगरपालिकाले लिइरहेको अवस्था छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा महानगरपालिकाले गरेको प्रयास र अहिलेको अवस्थाको बारेमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
सरकारले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र नियमावली 2070 अनुसार फोहोर मैलाको व्यवस्थापन गर्न स्थानान्तरण केन्द्र, ल्यान्डफिल साइट, प्रशोधन प्लान्ट, कम्पोस्ट प्लान्ट र बायोग्यास प्लान्ट लगायत फोहोर मैलाको सङ्कलन र अन्तिम विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचनाको निर्माण तथा सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहको हुने कानुनी व्यवस्था रहेको छ। 2062 साल जेठ 22 गते विश्व वातावरण दिवसका दिनबाट काठमाडौँ उपत्यकामा उत्पादन भएको फोहोर सङ्कलन तथा ढुवानी गरेर नुवाकोट जिल्लाको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइटमा व्यवस्थापन गरिँदै आएको छ। 2062 सालदेखि काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर सहित काभ्रे र नुवाकोट जिल्लाका गरी 22वटा स्थानीय तहले ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइटमा फोहोरको विसर्जन गर्दै आएका छन्। हाल फोहोर व्यवस्थापन हुँदै आएको सिसडोल ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको कार्य चुनौतीपूर्ण हुँदै गएकाले सिसडोल भन्दा 2 किलोमिटर टाढा रहेको बञ्चरे डाँडामा नयाँ ल्यान्डफिल साइटको निर्माण कार्य भइरहेको छ। सो साइटको निर्माणको जिम्मा सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागले लिएको छ। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। 1045 मेट्रिक टन फोहोर मध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिका क्षेत्रबाट दैनिक 516 मेट्रिक टन र त्यसपछि ललितपुर महानगरपालिका क्षेत्रबाट 130 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। यसबाहेक उपत्यकाका 18वटा नगरपालिका मध्ये भक्तपुर नगरपालिका बाहेक अन्य सबै नगर क्षेत्रमा उत्पादन भएको फोहोर नुवाकोट स्थित सिसडोल ल्यान्डफिल साइटमा पुर्याउने गरिएको महानगरको वातावरण व्यवस्थापन विभागको फोहोर मैला व्यवस्थापन महाशाखाका प्रमुख निर्मल राज बरालले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिका प्राइभेट सेक्टरले गरेको कामको अलावा हामी आफैले कोर एरियादेखि लिएर बाहिरी वडाहरूमा जुन काम गर्छौँ र हाम्रो बिहान साना गाडीहरूले फोहोर कलेक्सन गरेर लिएर आउँछन्। लिएर आइसकेपछि टेकु ट्रान्सफर स्टेसनमा हामीले विसर्जन गर्छौँ। त्यस पछाडि टेकु ट्रान्सफर स्टेसनबाट हामीले ठुला भारी सवारी साधनबाट चाहिँ सिस्टोलमा चाहिँ लिएर गएर फोहोर विसर्जन गर्दै गरेका छौँ। र आजको दिनमा काठमाडौँ महानगरपालिकामा दैनिक लगभग 500 मेट्रिक टन फोहोर चाहिँ उत्पादन हुन्छ। र काठमाडौँ उपत्यकाभरिकै कुरा गर्नुहुन्छ भने 1050देखि लगभग 1100 मेट्रिक टन फोहोर चाहिँ दैनिक रूपमा सिस्टोल ल्यान्डफिल साइटमा जान्छ।
उपत्यकाका नगरपालिकाहरूमध्ये गोकर्णेश्वर नगरपालिका धेरै फोहोर उत्पादन हुने पालिका मध्ये तेस्रो स्थानमा पर्दछ। यस पालिकाबाट दैनिक 60 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। त्यसपछि नागार्जुन, टोखा, तारकेश्वर र बुढानीलकण्ठ नगरपालिकाबाट 35-35 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागको तथ्याङ्कले देखाएको छ। त्यसपछि काठमाडौँको चन्द्रागिरी, ललितपुरको महालक्ष्मी र भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट 30-30 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। ललितपुरको गोदावरी र भक्तपुरको सूर्यविनायक नगरपालिकाबाट क्रमशः 25-25 मेट्रिक टन, काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट 20 मेट्रिक टन, काठमाडौँकै दक्षिणकाली र भक्तपुरको चाङ्गुनारायण नगरपालिकाबाट 15-15 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका क्षेत्रबाट 8 मेट्रिक टन र सबैभन्दा कम कृतिपुर नगरपालिकाबाट दैनिक 6 मेट्रिक टन मात्र फोहोर उत्पादन हुने गरेको छ। उपत्यकाका यी नगरपालिकाहरू बाहेक ल्यान्डफिल साइटमा 4 टन सगरमाथा क्षेत्रको फोहोर पनि विसर्जन हुने गरेको विभागले जनाएको छ। ल्यान्डफिल साइटमा उपत्यकाका प्राय सबै नगरपालिकाको फोहोर विसर्जन गर्ने गरिए पनि ल्यान्डफिल साइटको व्यवस्थापनको काम भने काठमाडौँ महानगरपालिकाले मात्रै गर्दै आएको छ। त्यसकारण उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई फोहोर मैला व्यवस्थापन र ल्यान्डफिल साइट व्यवस्थापनको दायरामा ल्याउन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाहरूको सहभागितामा एकीकृत रूपमा फोहोर मैला व्यवस्थापन गर्ने तयारी सुरु गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरी फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भई प्रतिवेदन पनि तयार पारिसकिएको महानगरको वातावरण व्यवस्थापन विभागको फोहोर मैला व्यवस्थापन महाशाखाका प्रमुख निर्मल राज बरालले जानकारी दिनुभएको छ।
फोहोर मैला विसर्जन गर्ने स्थान सिस्डोलको सधैँ समस्या आएर र यसलाई एकीकृत रूपमा नै समाधान गर्नुपर्छ भन्ने हिसाबमा हामीले सरकारवाला नगरपालिकाहरूको चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई चाहिँ उहाँहरूले बोलाउनु भयो र त्यसमा चाहिँ एउटा साझा कोष चाहिँ खडा गर्ने र त्यो साझा कोषले सिस्डोल ल्यान्डफिल साइटमा आइपर्ने भौतिक पूर्वाधारदेखि लिएर पोस्ट क्यापिङ, हरियाली प्रवर्धन गर्नेदेखि लिएर त्यहाँका पब्लिकहरूको चाहिँ समस्याहरू जे जे आउँछन् त्यही कोषबाट समाधान गर्ने भन्ने हिसाबमा ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको थियो र यो आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले त्यो साझा कोष खडा गर्ने भन्ने हिसाबमा 50 लाख रुपियाँ विनियोजन भएको छ र उहाँहरूको समितिले चाहिँ त्यो प्रतिवेदन पनि बुझाइसकेको अवस्थामा त्यसलाई काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले कुनै एड्रेस गरिदिएर चाहिँ बजेट खडा भएको अवस्थामा काठमाडौँ महानगरपालिकाको लिडिङ रोलमा अरू नगरपालिकाहरूको पनि हाम्रो सिस्टममा फोहोर खसालेका छौँ भन्ने स्वामित्व ग्रहण पनि हुने र थोर बहुत काठमाडौँ महानगरपालिकालाई पनि सहयोग पुग्ने त्यो कोषले सहयोग पुग्छ र आशा छ त्यो कोष गठन गर्ने प्रक्रिया चाहिँ काठमाडौँ महानगरपालिकाको व्यवस्थापनले छिटो अगाडि बढाउनेछ।
विगत 15 वर्षदेखि फोहोर विसर्जन गरिँदै आएको सिस्डोल ल्यान्डफिल साइटमा अर्गानिक फोहोर 70.87%, प्लास्टिकजन्य फोहोर 9.18%, कागज 8.51%, रबर 0.54%, कपडा 3.02%, धातु 0.92%, सिसा 2.50%, निष्क्रिय सामग्री 4.33% र लेदर 0.12% विसर्जन हुने गरेको छ। प्रतिशतको आधारमा हेर्ने हो भने ल्यान्डफिल साइटमा अर्गानिक फोहोर अर्थात् कुहिने फोहोरको मात्रा अत्याधिक देखिएको छ। कुहिने फोहोरलाई मात्र व्यवस्थित गर्न सक्ने हो भने ल्यान्डफिल साइटमा फोहोरको मात्रा निकै कम हुने देखिएको छ। साथै स्रोतमा नै कुहिने र नकुहिने फोहोरलाई छुट्याएर फाल्ने हो भने फोहोर व्यवस्थापनमा धेरै सहज हुने देखिएको छ। स्रोतमै फोहोरको व्यवस्थापन गर्न घर, पसल वा कुनै पनि व्यवसायबाट सङ्कलित फोहोर कुहिने र नकुहिने छुट्याई कुहिने फोहोरलाई मल बनाई घरको कौशी खेती, तरकारी, करेसाबारी वा खेतीयोग्य जमिनमा कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिन्छ भने पुनः प्रयोग हुने फोहोर कबाडीलाई घरबाट नै बिक्री वितरण पनि गर्न सकिन्छ। लकडाउनको समयमा जति सफा र प्रदूषण मुक्त सहर भएको थियो त्यसलाई लकडाउन खुकुलो भए पश्चात भने निरन्तरता दिन सकिएको छैन। काठमाडौँ उपत्यकालाई नै प्रदूषण र फोहोरमुक्त बनाउनका लागि उपत्यकाका सबै स्थानीय तहहरूले थालनी गरेको एकीकृत फोहोर मैला व्यवस्थापनले दीर्घकालीन रूपमा नै समस्या समाधान हुने संकेत देखिएको छ। फोहोर व्यवस्थापनमा स्थानीय सरकारले गरेको आग्रह अनुरूप आम उपत्यकावासीहरूले पनि हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि सुन्दर उपत्यकाको परिकल्पना गर्न सकिन्छ।
कस्तो दिन आयो नि बहिनी, यो रोगले जिउँदै मार्ने भो।
हिम्मत हार्नु हुँदैन दिदी, हामी सँगै मिलेर लड्नु छ।
कोरोना भाइरस कोभिड-19बाट सुरक्षित हुनका लागि साबुन पानीले हात मिचिमिची धुने, मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायमै राखिरहने, सजग रहौँ, स्वस्थ रहौँ।
दर्शकबिन, फोहोरलाई घरभित्रै मल बनाउन सक्यो भने मोहर बन्न सक्छ। सकेसम्म कुहिने फोहोरलाई यहाँले घरभित्रै करैसाबारीमा प्रयोग गर्नुभयो भने महानगरपालिकाले धेरै सहयोग पनि गरिएको छ। मल बनाउने तालिम होस् या अन्य काममा पनि महानगरपालिकाले सहयोग गर्दै आइरहेको छ। सकेसम्म यहाँहरूको घरबाट उत्पादन हुने कुहिने फोहोरलाई घरभित्रै तह लगाउनुहोस् र नकुहिने फोहोरलाई मात्रै व्यवस्थापन गर्नको लागि घर बाहिर निकाल्नुहोस् भन्ने कुराको आग्रह गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।